नेपाल विश्वका देश मध्येको प्रकृतिले सजिएको सुन्दर देश हो। नेपालको गण्डकी प्रदेश कास्की जिल्ला अन्तर्गत पर्ने रमणीय सुन्दर नगरी पोखरामा गुप्तेश्वर महादेव गुफा रहिआएको छ। पोखराको दक्षिण पश्चिमको यो ठाउँ पहिले फट्केको खत्री तराका नामले चिनिँदो रहेछ। पहिले यहाँ एउटा खाल्डो थियो रे, त्यहाँबाट पानीको बाफ निस्किन्थ्यो रे। स्थानीय मानिसहरूका अनुसार केही आँटिला युवाहरू आफ्नो साहसको प्रदर्शन गर्न त्यस खाल्डोमा हाम फाल्थे अनि त्यहाँबाट माछा निकाल्थे। गुप्तेश्वर महादेव गुफा समुद्र सतहदेखि 800 मिटरको उचाइमा रहेको छ। यति तल यति गहिरो गुफा छ, माथि मान्छे, तर सबै निर्धक्क छन्। कोही गफ गाफमा छन्, कोही हाँस खेलमा छन्, कोही बसिरहेका छन्, कोही सुतिरहेका छन्, कोही खाइरहेका छन्, कोही हिँडिरहेका छन्। जुन ठाउँको जमिन मुनि गुफा छ त्यहाँ बस्नका लागि अलिकति डर पनि त हुनुपर्ने, तर कसैलाई कुनै डर छैन। गुफा माथिको जमिनमा बस्ती मात्रै होइन, बेतोडले गाडीहरू दौडिने फराकिलो सडक पनि छ बाबा। यहाँको बस्तीलाई घना बस्ती भन्दा पनि हुन्छ। यस ठाउँमा ठुला ठुला आधुनिक घरहरू समेत बनेका छन्। ठाउँ ठाउँमा भाँसिएको, कतिपय ठाउँमा भाँसिन सम्भावना रहेको भनिने पोखरा, यस ठाउँमा तल यति लामो यति गहिरो गुफा हुँदाहुँदै पनि मानिसहरू गुफामाथि घर बनाएर, पसल थापेर, होटेल चलाएर बसिरहेका छन्। उनीहरूमा कुनै पनि खालको त्रास देखिँदैन। उनीहरू सबै आफ्ना आफ्नै व्यवसायमा व्यस्त छन्। जमिन भाँसिएर केही हुने हो कि भन्ने डर र चिन्ता कसैमा छैन। गुफामा देखिने वज्रभन्दा वज्र अत्यन्तै कडा चट्टानले पनि उनीहरूको आत्मबल बढाएको हुन सक्छ। गुप्तेश्वर महादेव गुफा समुद्र सतहदेखि 800 मिटरको उचाइमा रहेको छ। गुफा रहेको ठाउँ र वरिपरिको वातावरण रमणीय मात्र नभएर स्वच्छ पनि देखिन्छ। गुप्तेश्वर महादेव गुफा र डेभिस फलका कारण मानिसको आवत जावत र गतिशीलता बढे पनि यहाँको वातावरण भने स्वच्छ नै देखिन्छ। गुफाको गहिराईतिर झर्नाका लागि पक्की सिँढी बनाइएको रहेछ। गुफाको गेटसँग जोडिएको वेदव्यास कामधेनु गाईले जो कोहीलाई पनि लोभ्याउने गर्दछ। कामधेनु गाईले भक्तजनमा एक प्रकारको आस्था र विश्वास जगाएको छ। खुल्ला र उज्यालो भागबाट सुरुङभित्र छिर्दा अलिकति अत्यास पनि लाग्दछ। तल अझै तल, तेर्सो सानो उकालो, फेरि ओह्रालो। गुफाको गहिराईसँगै झर्दै जाँदा अनौठो मात्र लाग्दैन, कतिलाई डर पनि लाग्न सक्छ। झन्डै 40 मिटर जति झरिसकेपछि अलि फराकिलो ठाउँ आइपुग्छ। यहाँ शिव, पार्वती, गणेश, नाग र मुसा सबैलाई समेटेर शिला मूर्ति स्थापना गरिएको छ। यस मन्दिरको स्थापनाबाट प्राकृतिक गुफालाई धार्मिक स्वरूपमा ढाल्न खोजिएको हो कि भन्ने अनुभव पनि हुन्छ। यहाँ पुजारी पनि राखिएका छन्। मन्दिरका कारण यस ठाउँसम्म धार्मिक चहल पहल उल्लेखनीय रहेको छ। यस मन्दिरको स्थापनाबाट गुफाको आम्दानी बढाउनमा पनि भरथेग पुगेको अनुमान लगाउन सकिन्छ। गुप्तेश्वर महादेवकै अनुकम्पाले छोरेपाटनको बजार विस्तार र व्यवस्थित बनेको छ। रोजगारको सम्भावना बढेको छ। गुप्तेश्वर महादेव गुफाको बीचमा शिवलिङ्ग महादेव मन्दिर स्थापित छ। यो शिवलिङ्ग भक्तजनका लागि आस्था र विश्वासको केन्द्र बनेको छ। मन्दिरबाट अगाडि बढेपछि गुफा अझै चमकदार देखिन्छ। चुनयुक्त ढुङ्गाका कारण विभिन्न ठाउँमा अनेक किसिमका कलात्मक आकृतिहरूको कल्पना गर्ने अवसर पनि अवलोकनकर्ताहरूले पाउँछन्। तिनै ढुङ्गाबाट तप तप खसेको कमेरो पानीका थोपालाई सेचनले गुफाका अवलोकनकर्तालाई पनि आनन्द दिने गर्दछ। गुफाभित्र गर्मी हुन पर्ने तर हुँदैन, उकुस मुकुसको अनुभव हुन पर्ने त्यस्तो पनि हुँदैन, सास फेर्न गाह्रो हुनुपर्ने त्यस्तो पनि हुँदैन। गुफा यात्रामा जति अगाडि बढ्यो त्यति नै शीतल अनुभव हुन्छ। श्वास प्रश्वासमा पनि कुनै समस्या पर्दैन, बरु उल्टै शीतल हावाले आनन्द दिइरहेको जस्तो लाग्दछ। गुफा कति लामो छ र यसको सीमा कहाँसम्म छ भन्ने कुराको अन्तिम अन्वेषण हुन अझै बाँकी छ। यद्यपि यो गुफाको लम्बाइ 2959 मिटर रहेको अनुमान छ। गुफाभित्रबाट देखिने छहराको तल्लो तहबाट उत्तरतर्फ 1 किलोमिटरको सुरुङ र दक्षिणतर्फ पनि 1-1 किलोमिटरको दुई सुरुङ देखिन्छन्। यी सुरुङहरू फुर्से खोलासम्म पुगेर दोभानको रूपमा रहेको बताइन्छ। दक्षिणतर्फको एउटा सुरुङ त दक्षिण पश्चिम हुँदै फेवातालसम्म पुगेको र फेवातालको मुनि मुनि भएर अझै अगाडि फैलिएको हुन सक्ने अनुमान समेत कतिपयको छ। गुफाभित्र मुख्य सुरुङ र छिद्र मात्र होइन, उपसुरुङ र विभिन्न छिद्रहरू पनि रहेका छन्, जुन उपसुरुङ र छिद्रहरूलाई व्यवस्थापन समितिले पातालगङ्गा, वैकुण्ठ धाम, कैलाश धाम जस्ता नामले नामकरण गरेको छ। अगाडि बढ्दा बढ्दै गुफाभित्र अचानक एउटा ठुलो छहरा देखा पर्छ। पूर्व आभास बिना गुफाको अवलोकन गर्नेहरू एक्कासी आश्चर्यमा पर्न सक्छन्। गुफाभित्र यति ठुलो छहरा, कस्तो मनोरम, यस्तो कसरी भयो? हँ? गुफा अवलोकनको अन्तिम दृश्य वास्तवमै रोमाञ्चक अनुभव हुन्छ। गुफाको गहिराईसँगै साङ्गीतिक आवाजमा छङ छङ गर्दै खसेको छ यो छहरा। गुफाभित्रको यो सुन्दर छहरा अगाडि उभिएर मुग्ध नहुने मान्छे को होला र? केही बेर उभिएर छहराको बाछिटाबाट भिज्नुको मजा बेग्लै छ। यो उही डेभिस फल नै हो। माथिबाट देखिने त्यही नै छहरा हो जुन गुफाको गहिराईबाट हेर्दा झनै ठुलो, सुन्दर र रोमाञ्चक लाग्दछ। गुफाभित्रबाट देखिने डेभिस फलको सुन्दर छहरा गुफाभित्रै तलाउमा परिणत भएको छ। देश विदेशका विभिन्न व्यक्ति आफ्नो मनोकांक्षा पूर्ण होस् भन्ने हेतुले गुप्तेश्वर महादेव गुफाको दर्शनमा होमिएका छन्। भाकल र मनोकांक्षा पूर्ण भएपछि मनज्ञ द्रव्य भेटी गुप्तेश्वर महादेव गुफाको दानपेटीमा चढाउँदछन्। गुफामा रहेका दानपेटी गुफा आम्दानीको राम्रै स्रोतका रूपमा रहेको छ। गुफाप्रतिको आस्था र विश्वास श्रद्धालु भक्तजनहरूमा दिन प्रतिदिन बढ्दो अवस्थामा छ।
नमः। हातमा लिएको चन्दन फुलहरू कलशमा वरुणादि देवताहरूलाई सम्झेर चढाइदिनुहोस्। त्यसपछि गणेश भगवानलाई, पाद्य जल चढाउनुहोला। ॐ गणानां त्वा गणपतिगं हवामहे, प्रियाणां त्वा प्रियपतिगं हवामहे, निधीनां त्वा निधिपतिगं हवामहे। विष्णुर्विचक्रमे त्रिधा निदधे पदं समूढमस्य पादं सुरे स्वाहा। गरुड आदि देवता भगवान विष्णुको वाहन गरुडजीलाई पनि सम्झेर पूजन गरिदिनुहोस्। ओम गरुडाय नमः। गन्धपुष्पाणि यथा मृत्युपचारे पूजां समर्पयामि, नमस्करोमि। ओम महा सुदर्शनाय नमः। भगवानको सुदर्शन चक्रलाई पूजन गरिदिनुहोस्। ओम शङ्खाय नमः। ओम गदाय नमः। ओम खड्गाय नमः। ओम ईशवे नमः। ओम धनुषे नमः। ओम हलाय नमः। ओम मुसलाय नमः। ओम कौस्तुभाय नमः। ओम वनमालाय नमः। ओम श्रीवत्साय नमः। सर्वेभ्यो नन्दाय नमः। ओम आपो भवन्तु पितये संजोरविश्रन्तु नाः। ओम पवित्रेष्टु वैष्णवौ सवितुर्वः प्रसवौधुनाम्यक्षिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य पवित्रपदे पवित्रभूतस्य जत्कामः पुनीतचकेयं गन्धं गन्धद्वारां दुर्हरेशां नित्यपुष्टाङ्करीघिरीम् ईश्वरीं सर्वभूतानां तामिहोपहये श्रियम् अचन्नामि वदन्तः वा प्रियादुखत अस्तुखत सुहान विभ्राणविष्ठयामति जो जान्विन्द्रते हरि। ओम श्री सती लक्ष्मी शिवकन्या बहुरात्रि। हरि ओम। सबैजना परिक्रमा एक पटक अथवा तीन पटक जति हुन्छ परिक्रमा गरिदिनु होला। ओम जन्नेन जन्यमयजन्त देवास्तानि।
आदरणीय समादरणीय भगवत प्रेमी भक्तजनहरू, अबको केही क्षणमा नै सन्ध्याकालीन आरतीको पनि आरती महाआरती प्रारम्भ हुँदैछ। 2 मिनटको हरिकीर्तन सहित महाआरतीमा सहभागी भइदिनु हुन सम्पूर्ण भगवत प्रेमी भक्तजनहरूलाई हृदयदेखि नै आह्वान गर्दछौँ।
गोविंद बोलो हरि गोपाल बोलो।
अच्युतं केशवं राम नारायणं।
अच्युतं केशवं राम नारायणं।
अच्युतं केशवं राम नारायणं।
अच्युतं केशवं राम नारायणं।
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्णदामोदरं वासुदेवं हरिं।
श्रीधरं माधवं गोपिकावल्लभं।
श्रीधरं माधवं गोपिकावल्लभं।
श्रीधरं माधवं गोपिकावल्लभं।
श्रीधरं माधवं गोपिकावल्लभं।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
गोविंद बोलो हरि गोपाल बोलो।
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 राधा रमण हरि गोविंद बोलो।
राधा रमण हरि गोविंद बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो।
बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविंद बोलो।
राधा रमण हरि गोविंद बोलो।
कृष्ण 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 कृष्ण।
कृष्ण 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 कृष्ण।
राधे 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 राधे।
राधे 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 राधे।
राधे कृष्ण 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 राधे कृष्ण। गोविंद बोलो हरि गोपाल बोलो।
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 राधा रमण हरि गोविंद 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 बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविंद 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 बोलो।
श्री गुप्तेश्वर महादेव को जय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशिर्भूमि सुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं तस्मादोंकाराय नमो नमः। ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं तस्मादोंकाराय नमो नमः। ओंकाराय नमो नमः। ॐ नं नमन्ति मुनयः सर्वे नमन्त्यप्सरसां गणाः नराणामादिदेवानां नकाराय नमो नमः। नकाराय नमो नमः। ॐ मं महत्तत्त्वं महादेव प्रियं ज्ञानप्रदं परं महापापहरं तस्मात् मकाराय नमो नमः। मकाराय नमो नमः। ॐ शिं शिवं शान्तं शिवाकारं शिवानुग्रहकारणं महापापहरं तस्मात् शिकाराय नमो नमः। शिकाराय नमो नमः। ॐ वां वाहनं वृषभो यस्य वासुकी कण्ठभूषणं वामशक्तिधरं देवं वकाराय नमो नमः। वकाराय नमो नमः। ॐ यं यकारे संस्थितो देवो यकारं परमं शुभं यं नित्यं परमानन्दं यकाराय नमो नमः। यकाराय नमो नमः। ॐ यः क्षीराम्बुधिमन्थनोद्भव महाहालाहलं भीकरं दृष्ट्वा तत्र पलायिता सुरगणा नारायणादीं तदा नारायणादीं तदा। संपीत्वा परिपालय जगदिदं विश्वाधिकं शङ्करं सेव्यो नः सकलापदं परिहरन् कैलासवासी विभुः। षडक्षरमिदं स्तोत्रं यः पठेच्छिवसन्निधौ तस्य मृत्युभयं नास्ति ह्यपमृत्युभयं कुतः, ह्यपमृत्युभयं कुतः। यत्कृत्यं तन्न कृतं यदकृत्यं कृत्यवत्तदाचरितम् उभयो प्रायश्चित्तं शिव तव नामाक्षरद्वयोच्चरितं तव नामाक्षरद्वयोच्चरितं। शिव शिवेति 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 वा भव भवेति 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 वा हर हरेति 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 वा भज नमः शिवमेव निरन्तरं भज नमः शिवमेव निरन्तरम्।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे। ॐ जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते। भावक पूरछ मंगल भावक पूरछ मंगल आरती सब भाते। ॐ जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशे प्रभु कारण विनाशे। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरि हर हौ धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ॐ जय जगदीश हरे। क्षमता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊं, चरण शरण अब पाऊं, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। भाव मनोहर देवो साधक फलदाये, प्रभु साधक फलदाये। जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, प्रभु पद सेवा पाए। ॐ जय जगदीश हरे। संयम सुर सरिता को अविरल धारा बगोस्, प्रभु अविरल धारा बगोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभारती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे।
मन्दारमाला कुलिकालकायै कपालमाला कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले बलं व्यलम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। कृपया सबै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनु होला। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह संभ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्षि धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि। जटाभुजंग पिंगल स्फुरत्फण मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरि। सहस्रलोचन प्रभीत शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसराङ्घ्रिपीठभू भुजङ्ग राजमालया निबद्ध जाट जूटकः श्रियै चिराय जायतां चकोर बन्धुशेखरः। ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैप शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबद्ध बन्ध कन्धर निलिम्प निर्झरी धरस्तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभावलंबि कंठ कंदली रुचि प्रबद्ध कंधरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी वृजिम्भणाम ध्रुवतं परान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे।
जयत्वदभ्रबिभ्रमभ्रमद्भुजङ्गमस्व सद्विनिर्गमत्क्रमस्फुरत्करालभालहव्यव धिमिद्धिमिद्धिमिध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तितः प्रचण्ड ताण्डवः शिवः। दृष्टिचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्त्रजो गरिष्ठरत्नलोष्ठयो सुहृदि पक्षे पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्थलञ्जलिं वहन् विलोल लोल लोचनो ललाम भाल लग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेवमुत्तमुत्तमोक्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिराङ्गरथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। श्री गंगा स्तोत्रम्। देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे, त्रिभुवन तारिणे तरल तरंगे, त्रिभुवन तारिणे तरल तरंगे, शंकर मौली बिहारिणि विमले, मम मतिरास्ता तव पदकमले। देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे। हरिपद पादे तरंगिणि गंगे, हिमविधुमुक्ता धवल तरंगे, हरिपद पादे तरंगिणि गंगे, हिमविधुमुक्ता धवल तरंगे, दूरी कुरु मम दुष्कृतिभारं, कुरु कृपया भव सागर पारं। देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे। पतितोद्धारिणे जाह्नवी गंगे, खण्डितगिरिवर मण्डितभङ्गे, पतितोद्धारिणे जाह्नवी गंगे, खण्डितगिरिवर मण्डित भङ्गे। भीष्म जननी है मुनिवर कन्ये, पतित निवारिणी त्रिभुवन धन्ये। देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे। रोगं शोकं तापं पापं हर मे भगवती कुमति कलापं। रोगं शोकं तापं पापं हर मे भगवती कुमति कलापं। त्रिभुवन सारे वसुधाहारे तुमसि गतिर्मम खलु संसारे। देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे। त्रिभुवन तारिणे तरल तरंगे, त्रिभुवन तारिणे तरल तरंगे। शंकर मौली बिहारिणि विमले, मम मतिरास्ता तव पदकमले। देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे, देवी सुरेश्वरी भगवती गंगे। विभूषितानाङ्गरिपूतमाङ्गा सध्या कृतानेकजनतिभङ्गा। मनोहरो तुङ्गचलतरङ्गा गङ्गा ममाङ्गान्यमले करोतु, गङ्गा ममाङ्गान्यमले करोतु, गङ्गा ममाङ्गान्यमले करोतु।
लम्बोदर गणेश भगवानको, भक्तवत्सल भगवानको, देवादिदेव महादेवको, गुप्तेश्वर भगवानको, हरिहर भगवानको, शुक्ला गण्डकी माताको, बिन्दवासिनी माताको, भद्रकाली माताको, तालबाराही माताको, शीतला देवी माताको, पाथिभरा माताको, मनकामना माताको, काशी विश्वनाथ बाबाको, कालभैरव बाबाको, गलेश्वर भगवानको, केदारेश्वर भगवानको, जटाशंकर महादेवको, सम्पूर्ण धर्महरूको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण गुरुवर्गहरूको, वैदिक सनातन धर्मको, नेपालामाको। ॐ नमः पार्वतीपतये हर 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 महादेव। ॐ नमः पार्वतीपतये हर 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 महादेव। ॐ नमः पार्वतीपतये हर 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 महादेव।